मैले चाहिँ बहिनीलाई यहाँनिर स्क्याम हानेर यहाँनिर धान रोप्नु छ। अनि मैले चाहिँ मुकबाङ हान्नु खानेकुराहरू टन्नै आइज भनेको थिएँ नि त, अनि आइसक्यो क्या। आइज न, केही हुन्न। राम्री न राम्री देखिँदैछस् यार। फरारीमा अन्त अहिले कल गरेको, अहिले आइपुग्यो फरारीमा।
मुकबाङ यहाँ तयारी भइरहेको छ मुकबाङ।
युङाङ खानु होइन, खानु हुँदैन, खानु हुँदैन। म खासमा रनिङ गर्नु
ए, रनिङ पनि जाँदैछ?
जाम भनेर सोचेको भए आजदेखि। धान रोपिसकेपछि यहाँ चाहिँ हुँदैछ चटपटे पार्टी। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। अनि आज चाहिँ यति धेरै गर्मी थियो, आजको दिन चाहिँ यति धेरै गर्मी थियो, कस्तो धेरै गर्मी क्या, पुरा 10वटा घाम लागेको जस्तो भइरहेको थियो आज चाहिँ आकाशमा, त्यस्तो गर्मी भइरहेको थियो क्या। अनि हजुरहरूकोतिर चाहिँ कति गर्मी छ कमेन्ट गर्नु होला। हाम्रोमा चाहिँ एकदम धेरै गर्मी छ, एकदम धेरै भन्दा नि धेरै गर्मी छ। अनि पानी पनि पर्दैन। अब यसपालि खेती चाहिँ खोइ कसरी हुने हो पानी नपरेको ठाउँमा। यता त पम्पसेटहरू पनि हुँदैन, केही पनि हुन्न नि त। त्यसले आकाशको पानीको भरमा खेती गर्छ मान्छेहरूले। अनि कस्तो बिजोग भयो क्या यसपालि चाहिँ पानी नपरेर। पानी पर्ने त नामै हुँदैन हौ। कस्तो गर्मी, कस्तो गर्मी, आम्मामामा। गर्मीले मर्नु आँटिसकेँ म। अनि म चाहिँ आज मेरो साथीलाई भेट्न जान लागेको, नभेटेको कति भयो उसलाई। अनि म चाहिँ अहिले उसकै घर जान लागेको। गर्मी बहुत ज्यादा छ, बहुत ज्यादा छ। तपाईँहरूकोतिर कतिको छ कमेन्ट गर्नु होला है। हाम्रोमा चाहिँ लास्टै धेरै गर्मी छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला। म चाहिँ गएको मेरो साथीको घरमा। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। गएको म चाहिँ, मेरो आजको आउटफिट चाहिँ यस्तो छ, गइरहेको छु। आज पनि देखाउँछु यो फुल, यो फुल कस्तो मजाले फुलिरहेको छ यहाँनिर बाटोमै। गर्मीले फोन पनि छुनै हुँदैन, एकैछिनमा गर्मी हुन्छ हौ, एकै मिनटमा गर्मी हुन्छ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। चिनेको मान्छे चाहिँ नभेटियोस् बाटोमा। यहाँनिर चाहिँ फर्सीको फुल फुलिरहेको रहेछ, यहाँनिर कस्तो मजाले फुलिरहेको छ। मिठो हुन्छ है यो चाहिँ, अर्ग्यानिक सब्जीहरू हो यो चाहिँ। यस्तो मिठो मिठो हुन्छ, मिठो मिठो मिठो, एकदम मिठो हुन्छ। मान्छे चाहिँ यति हिँड्छ नि बाटोमा, कस्तो अनकम्फर्टेबल लाग्छ क्या भिडियो गर्नु पनि मलाई। आयो हा, म चाहिँ रनिङ गर्दै गर्दै जानु पऱ्यो हौ। मैले रनिङ नगरेको कति धेरै भयो। अब म घट्ने, अब म घट्ने। अब चाहिँ म कुदेर घट्छु है। खाना पनि एकदम एकदम मेरो भुँडी निस्केको छ धेरै खाएर। मेरो साथीको घर चाहिँ यतै हो क्या। गलेर त मर्नु आँटेको त हौ। यति कुद्दै गले। एफ्रिन, तपाईँको भाइ हो? कहाँ आउनुभएको तपाईँ चाहिँ? अनि भाइलाई पनि कुट्नुको लागि लट्ठी? आमामा। एफ्रिन त छुच्चा पो हुनुहुन्छ कि क्या हो एफ्रिन तपाईँ? कतिमा पढ्नुहुन्छ? के हो एफ्रिनको भाइको नाम? आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नकुट्नु है, आउनुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्। के हो नानी, के हो नानी भाइको नाम? हजुर, ओवेन। कतिमा पढ्नुहुन्छ तपाईँ एफ्रिन? टूमा? ए, तिनमा? एफ्रिन त कस्तो खालको भएछ त, पहिला त बोल्थेन त नि। आउनुहोस् छिटो, आउनुहोस्, हिँड्नुहोस्। ए, यताबाट जाने? राम्ररी जानु, बाई बाई बाई, राम्ररी जानुहोस्। ल, जानु है एफ्रिन मजाले ल। म मन्ता दिदीकोमा गएको जाने। अँ, पर्सन छ नि, पर्सनहरूको छेउमा गएको। बहुत ही ज्यादा गर्मी है। यो चाहिँ रुद्राक्ष कि के भन्छ नि, त्यसको बोट हो क्या। रुद्राक्ष कि रुद्राक्ष के पो, त्यसको बोट हो यो चाहिँ। फलिरहेको रहेछ यसले चाहिँ कति धेरै, यो रुद्राक्षले चाहिँ।
आमामा, यो त यो हुन्छ है रुद्राक्ष कि के को बोट के हो है यो साम्बा, यसको नाम रुद्राक्षी। रुद्राक्षी यस्तरी फलेको छ लटरम्म यहाँनिर आन्टीहरूकोमा, सरस्वती आन्टीहरूकोमा। पसिनाले चाहिँ हजुर मन्ताकोमा गएको डेमा। वा, व्हाइट कलरको रोज फुलिरहेको रहेछ यहाँ चाहिँ। वाउ, कस्तो राम्रो। अङ्कल के गर्दै हुनुहुन्छ? हजुर खिचेको नि अङ्कल। मन्ताकोमा गएको, घरमै हुनुहुन्छ अङ्कल? ए, यो हामीलाई डुलाउनु ल्याउनु भएको। ए, यी खेतबारीहरू चाहिँ सबै यस्तो छ क्या, पानी नै छैन होइन डेमा? यो कहिले धान रोप्नु अनि यस्तो? ए पर्छ त्यति बेला। यी कति धेरै फलेको यो रुद्राक्षी। आमामामा डेमा, यो चाहिँ फल टिपेर लान्छ कि के हो? टिप्छ। आइसकेको छु म यहाँ साथीकोमा। खेतबारी चाहिँ यस्तै छ क्या सबै हाम्रोतिर चाहिँ। यहाँ चाहिँ बिँ फलिरहेको छ। यो चाहिँ यता होइन तराईको बिँ हो क्या, पाहाडमा चाहिँ ठुलो खालको बिँ हुन्छ होइन डेमा? यो बिँ चाहिँ मलाई मन पर्दैन, तर त्यो पाहाडमा भएको बिँ चाहिँ ओभर मिठो हुन्छ, बेच्छ क्या तलतिर बजारतिर। अनि यो बिँ चाहिँ मिठो हुँदैन। यो चाहिँ हाम्रोतिरको बिँ हो है, यो तराई नै हो, अब तराई नै पर्छ हाम्रो। ओ मुसी, के गर्दैछस्? पहिल्यैदेखि त्यस्तो भने यसले पनि त मलाई नाम काट्छ, यसले जहिले मेरो नाम काट्छ डेमा, नामबाटै बोलाउँदैन यसले मलाई मुसीले। के अबि मेरो नाम काट्छ नि डेमा, छ नि मेरो नाम काट्ने, तपाईँलाई थाहा छैन? मुसी भात खाइस्? यसको फोटो ए नाम काटिहाल्यो। मुसी नरिवल खाम न, तिमीहरूकोमा फलेको छैन? चढेर यहाँ कसरी चढ्नु हौ? सिँढी छैन यसको, सिँढी भर्याङ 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 छैन। अनि यहाँबाट चढ्दा त म त जिउँदो आउँदिनँ होला त, फेरि जिउँदो आउँदिनँ होला त। यसपालि चाहिँ धान कसरी रोप्नु पर्ने हो नि? कस्तो मजाको देखेको यो नरिवलको बोटले। लास्टै दामी छ यो पनि। सरस्वती आन्टी त यहाँ आउनु भएको रहेछ नि त। अङ्कलले कहाँ गयो आन्टी भन्नुहुँदैछ युङहाङ बोकेर। बहिनीजी होस् म देखाउँछु। हजुर अङ्कल यतिकै बसिराख्नु भएको छ। युङहाङ डनलाई चाहिँ यहाँ लिएर आउनु भएको रहेछ। आ डेमाले त आमा पानी भनेको
यस्तो हेर्नुहोस्, म यस्तो अवस्थामा छु।
के नहुन्छ हुन्छ। यति चाहिँ पानी मजाले रहेछ नि।
यहाँको जमाएको नि।
ए जमाएकै? ए यसपालि कहिले धान रोप्नु? डेमा के साह्रो राम्री देखिनु भएको हौ? आमा बिउ उखाल्दा त साह्रै राम्रो देखिँदो रहेछ डेमालाई। राम्री हो नि डेमा। कति लामो खेत रहेछ नि त यो पनि फेरि है। आमामा लामो रहेछ। अँ काम त फेरि, तर यसपालि कस्तो पानी नपरेर खेतहरू यस्तो छ सबै। अथवा गर्मीले सन्चै छौ नि, जिउँदैछौ नि?
झन्डै।
ला झन्डैले आज त डेन्जर गर्मी थियो नि त है।
आज त लास्टै भयो।
कस्तो गर्मी, जानुपर्छ है भरे हावा खानु होला।
दिउँसोभरि के गरौँ के गरौँ भएको थियो नि हौ म।
हो, हावा खानु जाऊँ ल, हावा खान त जानुपर्छ ल।
झन्डै पल्लो पल्लो। अँ।
खाना काम गर अनि जाऊँ हाम्रो घरतिर हावा खानु जानुपर्छ। छुवा माइला के गर्दै हुनुहुन्छ? खै यो हाङसँग फोटो खिचौँ न यो हाङलाई।
यो फोटो खिचिदिनुहुन्छ।
रुपेनेको छोरा मसँगै स्कुल जान्थ्यो, युङहाङको बापा, युङहाङको पापा। एक खान्छस् है तै बिहे गर्न त बुढे। तँ भेस्ट लगा न, भेस्ट लगा त, भेस्ट लगा तैँले भुँडे तेरो भिडियो निकाल्छु क्या नत्र के नाङ्गो त्यता लाउनु मिल्दैन। कत्लो छ हौ, सेम सेम यता रुपेनपट्टि गएको छ नि हौ युङहाङ त।
म यस्तो गरिदिनु, सेवा गरिदिनु, सेवा गरिदिनु, सेवा मजाले उता हेरेर सेवा सेवा फुपू कता हेर्छ यस्तो गर्नु सेवा।
सेवा गरिदिनुहोस्, सेवा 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 गरिदिनुहोस्। पुगुले त नि, पुगुले त नि। यो वेट कति पो छ आन्टी यसको? खै बोकौँ।
10.5 अरे हो।
आम्मामा, कति महिनाको?
9 महिनाको।
9 महिनाको 10.5 केजी छ नि त युङहाङ त। यो कस्तो मजाले पो हेर्छ त फोनमा त युङहाङले त।
उसको आमाले अनि हाँसी नानी हाँसी भन्यो भने म सानो हाँस्दैन फोटो खिच्दा।
हाँसी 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 गर्नुहोस्, हाँसी।
हाँसी हाँसी गरिदिनु।
कपाल त नि अनि तानेको तानेको गर्छ त नि। अमुनु जाम, हिँड्नु हिँड्नु, म बोक्छु तपाईँलाई। युङहाङलाई 10.5 केजी 9 महिनाको नानी। तर युङहाङ हिँडेपछि घट्छ, अहिले चाहिँ पुकुले छ। पुरा चाहिँ हेर्ने मान्छे चाहियो है। युङहाङ चाहिँ फेरि खतरा हो क्या, मान्छे भयो भने चाहिँ रुँदैन अरे क्या, मान्छे नहुँदा चाहिँ फेरि रुन्छ अरे युङहाङ।
रमाइलो खाना अति भयो क्या हो।
बुवा माइलाले नानी हाब्बा गर्नु, हाब्बा हाब्बा गर्नुहोस्। मोटे मोटु मोटु मोटु। यो भुँडे त के साह्रो भुँडे हौ, छ्या। नानीको बाउ जस्तै देखिस् साले, मभन्दा कति 1-2 महिनाको भाइ भएर अलिक लुते हो। यस्तो भुँडे छ यो साले भुँडे, घिनै लाग्दो।
यस्तो बनाउनु लागि तिमीलाई कति लाग्छ?
तिमीहरूलाई कति लाग्छ? म यतिकै त यहाँ घट्ने सोचिरहेको छु, यत्रो लादी भुँडी निकालेर हिँड्छ हौ।
घट्ने भए त्यो एक प्रकार तेल खानु घट्यो।
नसिका मन त यो हेरेर म ढुक्क छु, अब नघट्नु पर्यो यार। यो यत्रो मेरै उमेरको 1-2 महिनाको भाइ यस्तो भुँडे न भुँडे छ। यो
यो अनुसार बोट हुन्छ भने थाहा छैन।
ए।
अनि धान रोपिसकेर खाने होला नि।
एकचोटि भुँडे, ओइ भुँडे, यो भुँडे त भेस्ट लगाइ साले भुँडे घिन लाग्दो। पुकुला हेरेको हेरेको छ हौ फोनलाई, के साह्रो हेरेको, के छाले हेरेको फोन, के छाले हेरेको? युङहाङ, युङहाङको गाडी पो सेक्री छ त। म गर्मी भएको होला नि युङहाङ डन्डाइ गर्मीले बिचरा। ओह, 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 ओह। ओह, ओह।
अनुहारमा थाहा छ, रियाक्सनै आउँदैन नानीको।
अँ, भाउजूपट्टि त एउटा गएको छैन नि, आँखा छ हो र सबै क्या। म त अङ्कल जस्तो पो देख्दैछु, दिपेन अङ्कल र सरस्वती आन्टी जस्तो देख्छु। हो, कस्तो के छ नि, के छ नि, कति मजाले हेरेको फोनलाई त, कति मजाले हेरेको।
हाँस्नु पर्यो भने त उसलाई जिस्कायो, हाँगुजी गऱ्यो भने मात्रै हो न।
हाँगुजी गर्दा हाँस्छ। हाँगुजी कसरी गर्नु भुँडीमा? हाँगुजी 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 गर्नुपर्छ नि युङहाङलाई। अब घोप्टा गहिलो छैन। 9 महिनामा 10.5 केजीको मान्छे, ए 9 महिनामा 10.5 केजीको मान्छे नि।
हाँगुजी आयो है, खै हाँगुजी?
हाँगुजी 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 आउनु कति मजाले हाँसेको। हाँगुजी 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 हाँगुजी। आम्मा, पुरा मज्किँदो रहेछ हाँगुजी गर्दा चाहिँ। हाँगुजी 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 हाँगुजी। नानी खै हाँगुजी गरौँ न, हाँगुजी गरौँ न फेरि ल। हाँगुजी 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 हाँगुजी। ऐ फोन पक्रिनु खोज्दैछ है, अबि फोन पक्रिनु खोज्दैछ।
उसलाई माग्छ पो।
हाँगुजी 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 हाँगुजी।
हाँगुजी गर्ने, हाँगुजी हाङ।
कोमाले हम्काइदिनु हुँदैछ नि युङहाङलाई। हाँगुजी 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 हाँगुजी। युङहाङ खानु खानु होइन, खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन। अबि खानु खोज्छ युङहाङ। हाँगुजी गरौँ न फेरि लु। हाँगुजी हाँगुजी कहाँबाट आयो? हाँगुजी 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 गर्नु पर्दो रहेछ हँसाउनुको लागि नि। नि कुकुला टाउको बनाउँदैछ है।
घमौरोले।
आम्मो, बिचरा त नि।
धान रोप्न आएको?
अँ, यत्तिकै धान रोप्दै नै आएको। खासमा मनितालाई भेट्न आएको, यहाँ धान रोप्नु पनि जुरेको रहेछ अझ। रोप्नुपर्छ।
फेरि अनि
मन्ताको लाउँछु म।
नि धान रोपी रोपी गर्ने
हाँगुजी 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 हाँगुजी। खै युङहाङ। हाँगुजी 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 हाँगुजी। फोन मात्रै छुनु खोज्दैछ। ऊ अबि मोबाइलमा आएको।
हुँदैन, बिग्रिन्छ पो त।
जानुकोमा
न।
गएको।
मोबाइल बिग्रिन्छ आन्टीको, मोबाइल बिग्रिन्छ। हाँगुजी अरे, खै हाँगुजी?
हाँगुजी, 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 हाँगुजी। हाँस्दैन त मोटे त, हाँस्दैन त मोटे त। युङाङ, युङाङ।
पनि फेरि राम्रो लुगा पो लागेको छ।
ओ आम्मामा, छुवा माइलालाई त। युङाङ, यता हेर्नुहोस् न। हाँगुजी, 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 हाँगुजी। पुकुले, कस्तो पुकुले हौ, कस्तो पुकुले हौ युङाङ। मनु फोन पक्रिनु हुँदैछ। लु, यी फोन, फोन यी लाउनु, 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 लाउनुहोस्। छाला, छाला, कस्तो छाला। हेर्नु चाहिँ मजा हुन्छ कि मोटो, बोक्नु चाहिँ फेरि बोक्नु पल्लो भने चाहिँ युङहाङलाई।
एकैछिनमा गलाउँछ नि।
अन्त
एकैछिनमा गलाउँछ।
युङहाङले, युङहाङे डन डन। अङ्कलले कल गर्नुभएको। हाँगुजी, हाँगुजी।
तल घरमा उयोहरूलाई नि कान्छीले।
पुकुले, पुकुले, पुकुले। कल लगाइसक्यो त। गर्मी भयो, गर्मी भयो नि डनलाई, बिचरालाई। मैले चाहिँ बहिनीलाई यहाँनिर साथीकोमा मुकबाङ गर्नु भनेर बोलाएको थिएँ। यो चाहिँ आइ पनि सक्यो। अहिले मात्रै उयो गरेको, अहिले मात्रै बोलाएको थिएँ, यो चाहिँ आइसक्यो। यसलाई चाहिँ स्क्याम हानेर यहाँनिर धान रोप्नु छ। अनि मैले चाहिँ मुकबाङ हान्नु, खानेकुराहरू टन्नै आइछ भनेको थिएँ नि त, अनि यो आइसक्यो क्या। आइज न, के हुन्न, राम्री न राम्री देखिँदैछस् यार। कहाँ गएको फरारी लिएर? यहाँसम्म आएको हो नि मुकबाङ हान्नु, होइन फरारी? फरारीमा अन्त अहिले कल गरेको, अहिले आइपुग्यो फरारीमा। यो फेरि हाम्रो फरारी।
मुकबाङ उहाँ तयारी भइरहेको छ मुकबाङ।
मुकबाङ बुझिस् के हो भनेर? देखिस् कि देखेनस् मुकबाङ?
सेकुवाको।
नुहाउनु बित्तिकै आएको।
सेकुवा हाल्नु।
मुकबाङ।
यसले यस्तै गर्छ अहिले।
पत्ताएर आएको थियो आउनु चाहिँ खासमा भन्नुपर्दा।
त म त नेचाली गएछ भने त सेर्मीसँग नेचाली जाँदै थिएँ।
पर नि अनि यहाँ भ्लग बनाउने मान्छेले भनेको।
छ्याउ। हेर्नु न पसिनाले त।
टोप्पा भिजिसक्यो नि हौ।
बिचरा धन्न रुँदैन हौ, सन्तोकी न सन्तोकी छ।
अब जानुपर्छ।
यस्तो ज्ञानी भयो भने फेरि शान्ति हुन्छ क्या। ए पुकुला, पुकुला, पुकुला ला।
आउनु, आउनु।
गर्मीले मरिसक्यो, लोप्पा भइसक्यो।
भेस्ट खोलिदिनु नि नत्र आन्टी।
होस्, बानी हुन्छ फेरि।
त्यो नि हो।
पसिनै पसिना भएछ।
बिचरालाई गर्मीले अब त निद्रा लाग्नु आँट्यो होला।
तु।
तर रुँदैन हौ। डह्रो छ नि फेरि, कपाल कस्तो तानिदिन्छ।
मेरो त खुस्काइदिएको थियो।
नतान्नु।
हो र?
कति बेला खुस्काएको थिएछ यादै छैन, भरे के गर्दैछु थाहा।
ला सिक्री।
भरे रास्तामा पो।
ओपोए, धन्न झरेन, पसलमा झरेर टिपेर अरूले लगिदियो भने त।
फेरि 1.5 तोला जान्थ्यो नि।
1.5 तोला। अनि रुँदै रुँदै आन्टी भिडियो बनाउनु त्यहाँदेखि नि पुकुला।
हाँसिदिन्न, हाँसिदिन्न।
के पो गर्नु छ यस्तो, के पो आन्टी हो? हाँगुजी, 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 हाँगुजी गर्दैन, कस्तो हाँस्छ अब त।
निन्द्रा पनि लाग्दैछ अब।
बिचरा।
हेर, यतै छ, यही तान्नु मात्रै छ उसलाई त।
ऊ तान्नु तान्नु त चुटाइन्छ है।
यसलाई त म
तानेको तानेको चाहिँ यो हाँगेले त आमा खुसी भएको अरे, हेर न।
हाँस्दैछ। या।
यो हाँगको आमामामा हाँसेको हाँसेकै।
गर्मीले बिहोस।
उचाल्नु पनि फेरि 10.5 केजी मात्रै हो नि त युङहाङ त।
हाँची मोटु यहाँ हुँदैन यो।
सिक्री मात्रै तानेको तानेकै छ। ऊ त्यहीँ झुको झुको छ।
हेर न तानेको।
ऊ तानो।
टुटाइदिन्छ होला।
नगर न हौ भाइ।
अब चाहिँ यहाँनिर धान रोप्न आँटेको छौँ हामीहरू चाहिँ। ओइ बुढे।
आइया धान रोप्नु साला।
यसले जाने पाएछ नि।
भुँडे धान रोप्नु पर्दैन, यत्रो भुँडी हल्लाउँदै कहाँ आएको त? यी म यत्तिको छु र त, म यत्तिको छु र त, म भुँडी घटाउने अझै लुते हुने सोचिरहेको छु।
नुहाएर आएको अरे, हामी त पसिना गनाइँदैछ नि। नुहाएको बेलामा त कम त नमिलो गनाउँदैन फेरि अरू त।
म पनि नुहाएकै हो अहिले।
कसले मोटुलाई?
लु धान रोपिहालौँ म अन्त।
दुध खानु मन लाग्यो होला देखेर।
हडलाई त फेरि बोक्नु पर्ने अरे नि।
उभिएको मान्छे देख्नु हुँदैन।
के साह्रो उभिएको मान्छे देख्नु नहुने अरे क्या यता चाहिँ।
बोकी मागिहाल्छ। अब जाने?
घर जाने होला अब। के भयो? लु जान।
अनि 3-4 घन्टा भइसक्यो नि त।
बिचरा सन्तोकी सन्तोकी छ।
ल जाउँ जाउँ अब।
जाउँ बहिनी हामी यो ढेङ्गुरे नुहाउने अरे होला।
बा यति नै हो, राम्रो रोपाइ थियो भिटामिन लाएर।
हजुर।
बा यति नै हो।
यो कसको कुन धान हो?
सबैको एउटा एउटा खुट्टी यसपालि चाहिँ।
तिमीहरू पनि एउटा मात्रै?
अँ,
आइया, ढाड पो दुख्दैछ त हौ मेरो त। डेमा पातलो रोप्नु। एकजना भएको भए यस्तो छिटो हुन्छ नि, यहाँनिर मेलो सर्छ नि।
दुईजना भने बिउ त कमाउँदो रहेछ।
जान त पनि बिचमा।
पानी हाल्नु।
यहाँनिर।
हाम्रो चाहिँ क्या डेडीले रोप्नु भएको अरे कि, बिउ छर्नु भएको अरे कि, अनि बिउ तर्सियो अरे क्या, कहिले नछर्ने छरेर चाम्रो उम्रियो अरे। ए सुटाउनु भएर नि अलच्छिना बिउ अरे क्या त्यो बिउ चाहिँ।
तिनजनाको मेलो चाहिँ ठिक्क हुने।
अँ, तिनजनाको मेलो ठिक्क हुन्छ क्या यार, एकैछिनमा सकिन्छ।
अस्तिवाला बोलाएको भए हुन्थ्यो होला नि, घरमा छ भने।
घरमै छ, बोलाम त।
त्यही थियो अघि।
त्यसलाई ओइ बोलाइँदैन मोटे।
मोटे कता गयो?
धेरै गर्मी छ हौ, धेरै।
साउनमा।
म खासमा रनिङ गर्नु आँटेको थिएँ क्या।
ए, रनिङ पनि जाँदैछ?
जाम भनेर सोचेको मात्रै।
आजदेखि?
फाइनल्ली धान चाहिँ हामीले रोपिसक्यौँ, यो बारीको रोप्यौँ धान पनि आज हामीहरूले। यो त हाम्रो जस्तै गोरु छ हौ मन त, सेम हाम्रो जस्तै होइन रोहिली शेरचन।
किन हुँदै हाम्रो भन छिटो किन कि ढिलो हौ?
खै सोसक हाम्रो गोरु हेर्न, ए हाम्रो अरे मन्ताहरूको गोरु एउटा एउटा बारी। सोसक सोसक भयो सोसक।
यहाँ पनि अलिअलि पानी आएछ।
अँ, यहाँ पनि बनाउँदा हुने हुनु हुनु आँटेछ है।
त्यता त यही लगेर बनाएको।
छुवामाले त घाँस कटिङ हान्नु हुँदो रहेछ नि त। अँ, तेरो पनि भइसक्यो। कस्तो भयो त बहिनी चाहिँ?
खुसी लाग्यो।
हो।
दुईजनाले सघाएर।
चिया। आऊ।
ओइ, किन टेकेको बिउ?
सक्छ सक्छ।
छिटो सक्यो।
एकदम छिटो सक्यो काम चाहिँ, यस्तो छिटो सक्यो कि यत्रो धान रोप्दा रोप्दा। सक्यो डेमा। लाग्छ होला हौ डेमा यसले। यो पानी खोल्नु मिल्छ कि मिल्दैन?
सुकिजान्छ अनि त्यसो गरेको।
यस्तो यतिको डेमा।
त्यहाँ उपल्लो ठाउँमा पानी माथि बाहिर।
डेमा यसबाट नि आउँछ नि?
आउँछ।
जाने एउटै ठाउँमा होला होइन पानी, उयहीँ तल जाने होला। खुट्टा धोएको मैले चाहिँ। झर्ना जस्तो पानी। अच्छा लेक।
उयो राखेको क्या।
हजुर।
खोयाको थियो।
ठिक छ त।
उयो आउँछ भनेर। ठुलो ठुलो आएर सकिन्छ भनेर।
अनि रोप्यो। यो भुँडे छ्या, यो भुँडेको काम छैन साले, अल्छे नम्बरको अल्छे साले। चटपटे धान रोपिसकेपछि यहाँ चाहिँ हुँदैछ चटपटे पार्टी। यत्रो धेरै छ। तिनजनाले खाइरहेको छौँ। ओ, बड मिठो छ, लास्टै मिठो छ यार। तर लुते हुनु भनेको के म नहुनु लुते।
कति पिरो होला नि।
यो अर्को सानो हो।
अनि मान्दा कुद्ने यो।
हजुर।
घिउकुरी कतिखेर पसेर सुत्यो। यो के?
वाइब्याक्स भइहाल्छ नि।
ढोसिएको कानमा।
मुद्दा पनि।
त्यो त चाहिँ मलाई भन। खाइहाल्छु क्या यस्तो धेरै।
काँक्रा भयो न काँक्रा।
राति प्रार्थना गर्दैछ कि छैन?
पार्टी खायो फाइनली यसले। मुकबाङ हान्छु त।
राति प्रार्थना गर्नु अनि टोटोला भेट्छ छिटो। यति भेट्छ बिहान। राति प्रार्थना गर्नु।
तैँले गरिदिए दे।
आफ्नो लागि आफैले पो गर्नुपर्छ त, अरूले गर्छ?
भनेर पो प्रार्थना गर्छ।
उहाँले नखानु भएको चटपटे अङ्कलले? चटपटे खानु ने।
एकैचोटि हुरी बतासे आउँछ होला यो खालको गर्मीले। पर त झिल्का हान्दैछ, हान्नु चाहिँ।
त्यो भुजादेखि नै म त भुजामै मलाई के भयो, पहिला चाहिँ खान्थेँ।
म चाहिँ मेरो साथीको घरमा गएर साथीलाई भेटेर अनि साथीहरूकोमा धान रोपेर पनि बहिनीसँग फर्किसकेँ घरमा। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि चाहिँ यति नै। अनि अब म भोलि अर्को भिडियो लिएर आउनेछु भन्दै म चाहिँ भएँ बिदा। Bye, thanks for watching.